अभाव र ओझले उमारिएका ऊर्जाहरू आगो बनेर बल्न नसकेपछि अगेनामा भयङ्कर युद्ध लडिरहेकी छिन् आमा। छोराको भविष्य सिँचाउन बगाउँछिन् पसिना र ढुङ्गालाई दिएर आफ्नै शरीर खाना लड्छिन् गिट्टी मार्तोलसँग युद्ध। जब मार्तोलले निरन्तर ओकल्छ कर्कश ध्वनि, आमा सुन्न सक्दिनन् छोराको चिच्याहाट पनि। जब सुन्छिन् आत्तिए झैँ कतै, काखमा च्यापेर चुसाउँछिन् पालै पालो स्तन र खसाउँछिन् आमा। पसिना जस्तै आँसु तप तप छोराको निधारमा, धरतीले बोझ बोकेर आँगनमा सुन्दर फुल फुलाए झैँ फुलाउनु छ आमालाई पनि सन्तान। आफू बनेर बेगवान पानीले छोडेको बगर जस्तै हुर्काउनु छ आमालाई पनि सपना केही थान। र लगाइदिनु छ छोरालाई आङमा भोटो। घामको तापले सुकाएको शरीर बनिसक्यो कङ्काल जस्तै, लाग्छ आमालाई गुमाएको छैन केही। आमा हरेक क्षण महसुस गर्छिन् छोरोको मुख हेरेर संसार पाए जस्तो, हारेर पनि जिते जस्तो। पानीले रङ बदले जस्तै बदलिँदो छन् झन् आमाका सपना र रहरहरू। अफसोच, त्यही ढुङ्गा झैँ फुटिरहेछन् आमाका विश्वास र आशाहरू। दिनेहरूले उर्लदो नदीलाई जस्तै भगवान देवी हजारौँ नाम दिए आमालाई, तर बुझ्न सकेनन् आमाको दुःखको ओजन। सोच्न चाहेनन् कति सुत्छन् दुःख आमालाई सिरानी हालेर। आमा शान्ति हुन्, आमा स्रोत हुन्, आमा शब्द हुन्, आमा स्वर हुन्, आमा लक्ष्य हुन्, आमा श्वास हुन्। विश्व परिक्रम गर्ने एक घाम जुन हो भनिदिए हुन्छ ती नालायक सन्तानहरूलाई। बगरलाई साथी बनाएर तिम्रो खुसी किनिदिने आमा यति बेला निरह नदी झैँ रोइरहेकी छिन्। त्यो रैथाने बगरले पनि तिमीले जस्तै चिन्न छोड्यो रे तिम्रो आमाको अनुहार। ढुङ्गा फुटाएर नियति जोत्ने क्रममा भिजेको आमाको आँखामा लागिरहेछ आजसम्म घाम। गिट्ठी बटुले झैँ सपना बटुलेर बगरमा माया रोप्ने आमाहरू अस्ति अभावसँग युद्ध गर्थे सन्तानलाई फुल जस्तै फुलाउन। आज पनि युद्ध गर्दैछन् त्यही सुन्दर फुल जस्तै फुलेको काँडाले घोचेको तिरस्कार भुलाउन। रित्तिए हजारौँ खुसीहरू रित्तो हुनै सकेनन् दुःखको भकारी। सकियो लालुपाते फुलेको जवानी, सकिँदै सकिएन तर आँसुको जिन्दगानी। काखमा च्यापेर सन्तान चुसाउँदै पालै पालो स्तन, ढुङ्गा कुट्ने आमा जस्तै हजारौँ आमाको युद्ध हिजो जस्तै छ आज पनि।